कसरी यहाँ चाहिँ हराउन सकिन्छ भन्ने षड्यन्त्र गरेको थियो। तर अछामी जनताले नेकपा एमालेलाई अझ सम्मानजनक मत दिएकै छन्। गठबन्धनका बावजुद पनि हामीले दुईटा पालिकामा जितेका छौँ। अरू चाहिँ के भन्दाखेरिमा दुईटा पालिकामा फेरि हामीले उपमेयर जितेका छौँ र एउटा पालिकामा त उपमेयर सहित बहुमत वडा अध्यक्ष हामीले जित्न सफल भएका छौँ। त्यसो भएको हुनाले हिजोको भन्दा आज नेकपा एमाले कमजोर भएको छैन अछाम जिल्लामा। हिजो 2074 हामीले मूल्याङ्कन पनि गर्नुपर्छ कमरेडहरू। 74 सालमा हामीले चाहिँ 36वटा वडा जितेका थियौँ, 3वटा पालिका जितेका थियौँ, 5वटा पदाधिकारी माथिका अध्यक्ष उपाध्यक्ष र मेयर उपमेयर गरेर 5वटा हामीले त्यतिखेर 74मा जितेका थियौँ। तर आज 6वटा हामीले अध्यक्ष उपाध्यक्ष र मेयर उपमेयर गरेर 6वटा सङ्ख्या त्यहाँ जितेका छौँ भने 36वटा वडामा नेकपा एमाले अहिले पनि वर्चस्व कायम राखेको छ। कसको विरुद्ध? यसका बावजुद पनि जो नेकपा माओवादी, समाजवादी, नेकपा नेपाली काङ्ग्रेसहरूको गठबन्धनका विरुद्धमा पनि हामी नेकपा एमाले अछाममा अझै सशक्त छौँ, बलिया छौँ। अझ यतिले पुगेको छैन, फेरि तपाईँ हामीहरू सबै एकताबद्ध भएर अगाडि बढौँ। हामीले हाम्रो कमजोरी, हामीले हार्ने कमजोरी मैले त धेरै ठाउँमा देखेको छु। अहिले मैले जिल्ला कमिटीको समीक्षा मैले सुन्न पाएको छैन। मलाई आफूलाई काहीँ काहीँ अनुभूति भएको छ, धेरै वडाहरू हाम्रै कारणले हारिएका छन् भनेर सुन्नमा आएको छ। हाम्रा नेता हुँ भन्नेहरू, हाम्रा जिल्ला कमिटीका सदस्य हुँ भन्नेहरू मन पऱ्यो भने प्रचारमा हिँड्ने, मन परेन भने अनि त्यस पछाडि प्रतिपक्षलाई मत दिन पनि अगाडि बढ्ने। त्यसरी यो पार्टी बन्दैन। यो उद्देश्यले यो जनताको बहुदलीय जनवादको परिकल्पना कमरेड मदनले गर्नुभएको थिएन कमरेडहरू। त्यस कारणले हामीलाई कतिपय कमरेडहरू मन पऱ्यो भने हाई हाई गर्ने, खुसी हुने, मन परेन कसैदेखि अलिकता रिसायो भने परबाटी गरेर स्वतन्त्र उम्मेदवार दिने, अनि यसरी पार्टी बन्दैन कमरेडहरू। अनि मन पऱ्यो भने ठिक छ, मन परेन भने अनि अर्का पार्टीको पनि त्यसै बेला टिकट लिएर टिकट चुनाव लड्ने। त्यही हो जनताको बहुदलीय जनवादले सिकाएको। त्यही हो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिमा हामीले सफलतामा पुर्याउनका निम्ति सोचेको र विचार गरेको विचार जनताको बहुदलीय जनवादले त्यो उद्देश्य र त्यो नीति गर्नका लागि ल्याएको होइन कमरेड। हामीले त जनवादी क्रान्ति सम्पन्न गर्नका निम्ति, समाजवाद उन्मुख राज्य व्यवस्था ल्याउनका निम्ति जनताको बहुदलीय जनवादले परिकल्पना गरेको राज्यको स्वरूप, यहाँको विकास निर्माणको प्रक्रिया कस्तो हुनेछ, नेपाललाई कस्तो बनाउने, राष्ट्रियताका सन्दर्भमा के गर्ने भन्ने सम्पूर्ण व्याख्या गरिएको छ। त्यो कतिखेर प्राप्त हुन्छ त भन्दाखेरिमा शान्तिपूर्ण सङ्घर्षबाट, शान्तिपूर्ण प्रक्रियाबाट, जनताको अभिमतबाट हामीले राज्य सत्ता प्राप्त गर्ने अनि त्यो राज्य सत्ताबाट प्रगतिशील सुधारका कामहरू गर्दै गुणात्मक फड्को मार्ने हाम्रो नीति हो। जनताको बहुदलीय जनवादको त्यो व्याख्या हो। त्यसकारणले अबको क्रान्ति र अबको लक्ष्य, अबको दृष्टिकोण, अर्जुन दृष्टिकोण भनेको जनताको बहुदलीय जनवादले दिएको उद्देश्य, लक्ष्य, हामीलाई दिशा के हो त भन्दाखेरिमा शान्तिपूर्ण सङ्घर्ष भनेकै आम निर्वाचन हो। आम निर्वाचनको मतलब आम जनतालाई नेकपा एमालेको सूर्य चिन्हमा मतदान गराउने, ती मतपेटिकामा सबै सूर्यका छापहरू लगाएको मतपेटिका भर्ने अनि बहुमतको सरकार ल्याउने अनि बहुमतको सरकार ल्याएर नेपाली जनताको बिचमा आमूल परिवर्तनका सुधारका कामहरू गर्दै, जस्तै सडकहरू निर्माण गर्ने, अस्पतालहरू निर्माण गर्ने, प्रत्येक पालिकामा 5 देखि 10 देखि 15 बेडका अस्पतालको शिलान्यास हामीले गर्यौँ। त्यो प्रगतिशील सुधार मध्येको एउटा काम थियो। हामीले प्रत्येक गाउँपालिकामा प्राविधिक शिक्षालयको अवधारणा ल्यायौँ, त्यो एउटा प्रगतिशील सुधारको काम हो। हामीले ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षाको भत्ताको व्यवस्था गऱ्यौँ, त्यो प्रगतिशील सुधारको काम। हामीले चाहिँ अपाङ्गहरूलाई सामाजिक सुरक्षाको भत्ताको व्यवस्था गऱ्यौँ, त्यो प्रगतिशील सुधारको काम। यस्तै गरिकन कृषि क्षेत्रमा, यस्तै गरिकन पर्यटनका क्षेत्रमा, यस्तै गरिकन पूर्वाधार विकासका क्षेत्रमा, यसै गरिकन सहरीलाई अगाडि विकास सहरीकरण गर्ने सन्दर्भमा, यसै गरिकन सिँचाइ र खानेपानीका व्यवस्थापन गर्ने सन्दर्भमा समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना हामीले गरेका छौँ। र समृद्ध नेपाल र सुखी नेपाली जब तब बनाइन्छ, नेकपा एमाले जितेर अगाडि बढ्यो भने हामी बनाउँछौँ कामरेडहरू, हामी सक्छौँ, बनाउन सक्छौँ। हामीले सरकार बनाउँदाखेरिमा भौतिक संरचनाहरू कति निर्माण भएका थिए, कति विकासका आयोजना थिए, तर अहिले गठबन्धनको सरकार आइसके पछाडि स्वास्थ्यको अवस्था जस्ताको तस्तै छ, अनि नेपालको आर्थिक अवस्था अहिले घट्दो छ, अनि महँगीको अवस्था वृद्धि भएको छ, दिन दिन गुणा चार चौगुना। कहिले चाहिँ 22 रुपियाँले 21 रुपियाँले पेट्रोलियम पदार्थ एक राति बढाउँछ, भोलिपल्ट अझ अलि घटा भन्छ, पर्सिपल्ट अझ चाहिँ के भन्दाखेरि बढा भन्छ। अनि यसले नेपाली जनता र नेपालको समृद्धि गर्न सक्छ यो गठबन्धनले? सक्दैन। त्यस कारणले अबको हाम्रो लक्ष्य भनेको नेकपा एमाले लिएको विचार र दृष्टिकोणमा तपाईँ हामीहरू सबै एकताबद्ध बनौँ र निर्वाचनमा भएका कहिलेकाहीँ मन अलि ठसक मसक भएका हुन सक्छन्, तिनलाई पनि अब मिलाउँ। अब यसपछि ठसक मसक नहुने गरिकन मिलाउँ। नेकपा एमालेलाई यो जिल्लामा लाल किल्ला अझ बनाउँ। हिजो पनि लाल किल्ला थियो, हिजो गठबन्धन भएर लाल किल्ला थियो भने अब नेकपा एमाले सिँगै लडेर लाल किल्ला बनाउन हामी तयार छौँ भनेर सबै यतिका कमरेडहरू हामी आफ्नो ठाउँमा लागौँ, लाल किल्ला भएर छोड्छ अछाम जिल्ला भन्ने मलाई आशा छ, मैले विश्वास लिएको छु। तर हाम्रा कमरेडहरू एकदम आत्मामा शुद्धता भएर जो सुकै कमरेडले टिकट पाओस्, नेकपा एमाले जितोस् भन्ने भावनाका साथ तपाईँ हामीहरू लागौँ अनि नेकपा एमाले जित्छ। नेकपा एमाले अछाममा हार्दैन, मलाई विश्वास छ। नेकपा एमाले अछाममा जित्छ। यही जनताको बहुदलीय जनवादले सिकाएको कुरा हामीलाई त्यही हो। त्यसै कारणले कमरेडहरू म धेरै कुरा भन्न चाहन्न, अन्तमा यति भन्न चाहन्छु, हामीले यो स्वास्थ्य क्षेत्रको विकासका निम्ति चार जिल्ला अस्पताललाई भन्नुहोस्, चाहे बैलपाटा अस्पताललाई अस्पतालको पूर्वाधार विकासका निम्ति हामी सरकारमा हुँदाखेरि हामीले धेरै थुप्रै आयोजनाहरू अगाडि बढाएका थियौँ। यो जिल्ला अस्पताललाई 50 बेडको रूपमा विकास गर्नुपर्छ भनेर भनेका थियौँ र स्वास्थ्यकर्मी साथीहरूले कोभिडको बेला धेरै धेरै फ्रन्ट लाइनमा गएर आफ्नो ज्यानको बाजी लगाएर पनि उहाँहरूले धेरै कम काम गर्नुभयो, हामीलाई बचाउने काम गर्नुभयो। तर जुन स्वास्थ्यकर्मीको बिमा गराउने राज्यले व्यवस्था गरेको छ, आज ती बिमा गरेका स्वास्थ्यकर्मीहरूको बिमा आज राज्यले तिर्न सकेको छैन। त्यसकारणले हामी भन्छौँ यो गठबन्धन सरकारले ती स्वास्थ्यकर्मीको भावनामाथि र तिनीको पीडामाथि खेलिरहेको छ। तुरुन्तै त्यो बिमा रकम उपलब्ध गराउनका निम्ति यो गठबन्धनले सोच्नुपर्छ, हामीले त्यो भनिरहेका छौँ। त्यसै गरी अन्य स्वास्थ्यकर्मीका समस्याहरू छन्। हामीले यो अछाम जिल्लालाई साँच्चैकै हाम्रो विकटता छ, हाम्रा चाहिँ धेरै बस्तीहरू छन्, 10वटा पालिका छन्। ती 10वटा पालिकामा हामीले अस्पतालको शिलान्यास हामीले सरकार हुँदाखेरि गरेका छौँ। ती भवनहरू निर्माण गर्ने अझ पनि ढिलासुस्ती भइरहेको छ। एउटा कमल बजार अस्पतालमा मात्रै त्यो प्रक्रिया अगाडि, कमल बजार अस्पतालको अलि प्रक्रिया भवन निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसलाई पनि तीव्रताका साथ अगाडि बढाउने, अन्य पालिकाले पनि टेन्डर गरेर तुरुन्तै ती भवनहरू निर्माण गर्ने दिशातर्फ जानुपर्छ र सरकारले आवश्यक बजेट विनियोजित गर्नुपर्छ। र अछामको अछाम जिल्ला अस्पताल जो छ यसलाई 50 बेडको रूपमा अगाडि बढाउनुपर्छ। हामीले धेरै देखि कराउँदै कराउँदै हाम्रै सरकारका पालामा यसलाई चाहिँ 50 बेडको रूपमा स्तर उन्नति गरेर यसको भौतिक संरचना निर्माण गर्नका निम्ति फाइल हामीले अगाडि बढाएका थियौँ। आज त्यो फाइल बढेको बा अथवा अहिले यो सहरी विकास मन्त्रालयबाट कार्यान्वयन हुने गरिकन 50 करोड रुपियाँ यो भवन बन्ने प्रक्रियामा सङ्घीय सरकारबाट त्यो अगाडि बढेको छ। यसै गरिकन बैलपाटा अस्पताल आज चाहिँ के भन्दाखेरिमा त्यो आर्थिक रूपमा अभावग्रस्त छ। सरकारबाट बैलगढा अस्पताललाई चाहिँ के भन्दाखेरिमा हिजो हामी सरकारमा हुँदाखेरि नेकपा एमाले सरकारमा हुँदाखेरि 10 करोड 8 करोड हामीले विनियोजित गर्थ्यौँ र त्यस पछाडि अहिलेको यो गठबन्धन सरकार हुँदाखेरि किन हो यो चाहिँ हिजो कुनै बेला भाषणमा 5 करोड भनियो, आज चाहिँ 4 करोड छ भनेर सुनिएको छ। अझ त्यो पनि घटिहाल्छ कि काहीँ अझ काहीँ कमिसनको खेल अर्का भनेपछि यो प्रदेश सरकार यतातर्फ गइरहेको छ, जनताको अछामी जनताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको छ। त्यसकारण यस्ता कुराहरू अब जनताका बिचमा तपाईँ हामीहरू उठाउँ र साँच्चैकै नेकपा एमाले गरेका लोकप्रिय कामहरू, जनताका पक्षमा गरेका कामहरू जति छन्, कति छन्, कति छन् हेर्नुहोस्, धेरै छन्। ती धेरै कामहरू अब हामी चाहिँ उठाउँ। पर्यटन क्षेत्रको पूर्वाधारका निम्ति हामीले धेरै रामारोशनलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर त्यहाँ पर्यटन बोर्डको हामीले स्थापना गर्यौँ। अनि अहिलेको सरकारले त्यो कतातिर गइरहेको छ त्यसको क्षेत्रको पर्यटन क्षेत्रको विकासका निम्ति रामारोशनको हामीले चाहिँ यहाँका चाहिँ अन्य क्षेत्रमा चाहिँ पर्यटन मन्त्रालयबाट साझेदारी कामका निम्ति हामीले धेरै बजेटहरू त्यतिखेर गरेका थियौँ। हाम्रो आजको प्रमुख अतिथि पर्यटन मन्त्री हुँदाखेरि यही सूर्यकोटमा हामीले 3 करोड साझेदारीमा चाहिँ पर्यटन पूर्वाधार विकासका निम्ति अगाडि बढाउने योजना दिएका थियौँ। तर त्यो 3 करोड हामीले दिएकोमा अहिलेको गठबन्धन सरकार पैसा भुक्तानी दिइरहेको छैन। अनि ल भन्नुहोस्, नेकपा एमाले बजेट दिने तर यो सरकार पैसा दिइरहेको छैन। बजेट तर जनता काम भइरहेको छ, दिन सकिरहेको छैन। अनि यस्तो सरकारको पक्षमा, यस्तो गठबन्धनको पक्षमा, चाहे काङ्ग्रेस भन्नु, चाहे माओवादी भन्नु, चाहे समाजवादी भन्नु, यसका पक्षमा तपाईँ हामीहरूले जनता तल अरू भुलिएका मान्छेहरूलाई पनि अब नेकपा एमालेको विकल्प कोही छैन। आगामी दिनमा राष्ट्रको सुशासन, राष्ट्रको स्वाधीनता, राष्ट्रको राष्ट्रियताको जगेर्ना कसैले गर्छ भने नेकपा एमाले गर्छ। नभएपछि अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने अहिले चाहिँ भयावहको अवस्था छ। कहिले चाहिँ अमेरिकाले उच्क्यायो भने यो एमसिसी गर्न तयार हुन्छ यो गठबन्धन सरकार, अनि त्यसपछि अर्को सुरक्षा अङ्गको उयसमा के अरे तयार भएर अगाडि जान्छ, 10 बुँदे पत्र ल्याउँछ। त्यो नेपाल राष्ट्र र नेपाली जनताको अहितमा यसले राष्ट्रघात गर्ने कामहरू, प्रक्रियाहरू अगाडि बढेको छ। त्यसका विरुद्धमा नेकपा एमाले सदनमा सडकमा उत्रेका कारणले आज कतिपय अवस्थामा त्यो रोकिएको छ। त्यस कारणले पनि नेपाली जनताको भविष्यका निम्ति, नेपाल राष्ट्रलाई समृद्ध बनाउनका निम्ति अबको बाटो भनेको नेकपा एमालेको विकल्प छैन भन्ने हामीले विचारहरू आम जनताका बिचमा दिउँ र जनताको बहुदलीय जनवादले भन्न खोजेको पनि त्यही हो कमरेडहरू। अब सङ्गठनलाई बलियो बनाऊ, सङ्गठनका गतिविधिहरू तल क्रियाशील गरौँ अनि हाम्रा पार्टी सदस्यताहरू नवीकरण गरौँ, कोषहरू हामी निर्माण गरौँ, लेबी हामी निर्माण गरौँ। लेबी निर्माण नगर्ने अनि त्यस पछाडि तल कोष नबनाउने अनि सङ्गठन कतातिर छ भने चाहिँ एउटा व्यक्तिको खल्टीमा आउने, यो तरिकाबाट चल्दैन सङ्गठन। सङ्गठनलाई व्यवस्थित गरौँ। अब आर्थिक रूपमा सम्पन्न कोही हुने हो भने नेकपा एमालेको सङ्गठन हुनेछ। हामीले यतिका जितेका कमरेडहरू छौँ। हामीले अब पार्टीलाई पालिकामा कति लेबी तिर्ने, जिल्लामा कति लेबी तिर्ने, सायद जिल्ला कमिटीले पनि त्यो गरेको होला। अब सबै कमरेड योभन्दा अगाडि हामीले स्थानीय तहका एक दुई हाम्रो मंगलसैनको मेयर र उपमेयरले त्यतिखेर उहाँले बाहेक अरू कसैले पनि, सायद अरू एकाधजनाले दियो होला है, कसै कमरेडहरूले पनि लेबी जिल्ला पार्टी कार्यालयमा बुझाएको छैन। तर अब म यहाँ धेरै कमरेडहरू जनप्रतिनिधि हुनुहुन्छ, हामीले पनि केन्द्रमा हाम्रो लेबी के पार्टी केन्द्रीय कमिटीले काट्छ, माननीयहरूको सोझै काटिदिन्छ उसले, उहाँ काट्छ, हाम्रो काटेर आउँछ। त्यस कारणले यहाँ जति पनि प्रतिनिधि कमरेडहरू हुनुहुन्छ, जनप्रतिनिधि, तपाईँहरूले आफ्नो पालिकामा केही निश्चित रकम त्यहाँ लेबी तिर्नुहोस्